नमस्कार साथीहरू, तपाईहरूको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरूले पनि आफ्नो टिकटकमा सर्च गरेको डिलिट कसरी गर्ने पर्मानेन्टली। यदि साथीहरू तपाईहरूले पनि आफ्नो टिकटकमा सर्च गरेको पर्मानेन्टली डिलिट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू तपाईहरू पनि आफ्नो टिकटकमा सर्च गरेको पर्मानेन्टली डिलिट गर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। तपाईहरू पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि सर्च गरेको पर्मानेन्टली डिलिट गर्नको लागि यहाँ चाहिँ सर्चको अप्सन छ नि, सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि हेराउँछ। तपाईहरू जति पनि सर्च गर्नुभएको छ नि टिकटकमा, त्यो सम्पूर्ण यहाँ चाहिँ सर्च गरेको हेराउँछ। तपाईहरूले एउटा एउटा गरेर पनि यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। यदि तपाईहरू सबै एकै पटकमा पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने तपाईहरूले यहाँ चाहिँ सीमोरको अप्सन छ नि, सीमोरको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ क्लियर अल भन्ने अप्सन आइहाल्छ। तपाईहरू क्लियर अल भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लियर अल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ क्लियर भन्ने अप्सन आइहाल्छ। तपाईहरूले यहाँ चाहिँ क्लियर भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लियर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटकमा सर्च गरेको एकै पटकमा डिलिट भइहाल्छ पर्मानेन्टली। साथीहरू तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनमा सर्च गरेको पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीमा पनि सेयर गर्नुहोला। अनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।